खिचेको थिएँ र त्यो भिडियो मैले मात्रै खिचेको थिएँ आदरणीय दर्शकहरू, र कसैले पनि खिच्नु भएको थिएन। तर केही मिडियाहरूले, केही सञ्चार माध्यमहरूले आफ्नो स्रोत आफ्नो नाम दिएर उहाँहरूले अगाडि बढिसक्नु भएको छ। र म पनि दमौलीमा बसेर पत्रकारिता गरिरहेको छु र यहाँ मेरो एउटा स्थानीय एउटा पत्रिका खबरकोमा सम्मानित एउटा प्रेस काउन्सिल मार्फत खबरकोमा परेको पत्रिका सञ्चालन गरिरहेको छु। र यहाँ र यसबाट टिकटकबाट चटक्क टिपेर आफ्नो सञ्चार माध्यममा राख्दाखेरि हाम्रो पनि कमसेकम एउटा भन्छ हुन्छ नि, एउटा मान्छेको सिर्जनामाथिको हस्तक्षेप हो भन्ने लाग्छ। कुनै छेउत्रमा बसेर टपक्क टपक्क के स्रोत दिनुहोस्, स्रोत दिँदाखेरि केही फरक पर्दैन। हामी एउटाले मेहनत गर्छ अर्कोले बाली खान्छ भने चाहिँ एउटाले त्यो स्रोत सिर्जनामाथिको हस्तक्षेप हो। उहाँहरूको युट्युबमा रहेको सामग्री पनि मैले त्यसै गरेर निकालेर आफ्नो युट्युबमा हालेँ भने के उहाँहरूलाई खुसी हुन्छ, उहाँहरू के मान्नुहुन्छ? त्यस्तै हो साथीहरू, सिर्जना भनेको। किन भन्दाखेरि हामी यति दर्शकहरू यति सचेत हुनुहुन्छ अहिलेको, यति बुझ्नुहुन्छ, तसर्थ एउटा दर्शकहरू एउटा श्रोताहरूलाई हामीले कमजोर आकलन गर्न हुँदैन। आदरणीय दर्शकहरू, हामीले अहिले टिकटक लाइभबाट म यहाँहरूको माझमा छु, जुटेको छु र यहाँ अहिले देखिरहनु भएको छ यो अदालतबाट अब केही छिनमै अब पल शाह निस्किनुहुनेछ। कति मिनटको बहस हुनेछ, कति मिनटको छलफल हुनेछ। त्यसपछि यहाँ प्रहरीहरू लगभग 20-25 जना प्रहरीहरू उहाँकै सुरक्षामा खटिनु भएको छ र यहाँ त्यस्तो यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ र देश विदेशबाट हेरिरहनु भएको आदरणीय साथीहरू रोशन सर, देवी भट्ट सर, यहाँहरूलाई धन्यवाद। एउटा सिर्जनाको सम्मान गरेर यहाँहरूले जुन एउटा आफ्नो अभिमत आफूलाई प्रकट गरिरहनु भएको छ, यहाँहरूलाई म एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जो जति साथी हुनुहुन्छ, सुदीप मगरजी हुनुहुन्छ, Devi Bhatt sir, Sudip Magar sir, Devi Bhatt sir, सम्पूर्णलाई धन्यवाद। किन भन्दाखेरि लगायत सम्पूर्ण टिकटक हेरेर बस्नुभएका साथीहरू सम्पूर्णलाई धन्यवाद। म यो अपडेट निरन्तर दिनेछु र रहिरहनेछु। यहाँहरू सधैँ यहाँहरू हेरिरहनु होला। किन भन्दाखेरि सुरक्षा थ्रेटको कारणले प्रहरीले के अरे क्यामेराको लेन्स उता घुटा, मोबाइलको लेन्स उता फर्का भनिरहेको छ र तैपनि मैले यता लुकेर यो मोबाइलको छेउ, यो के अरे यो स्कर्पियोको छेउमा लुकेर यो दिइरहेको छु। र पल शाह आउने बित्तिकै मैले चाहिँ तपाईँहरूलाई पुरै त्यो कुनै सुरक्षा थ्रेटको पनि परवाह नगरिकन तपाईँहरूलाई पल शाहजीसँग बोल्ने मेरो जमर्को रहनेछ। म उहाँलाई पल शाहजी, अनि मैले अहिले बेलुका 7 बजीतिर म युट्युबमा हाल्दैछु एउटा भिडियो। त्यो भिडियोमा चाहिँ उहाँसँग कुरा गरेको छु, मैले अलिक छोटो कुरा गरेको छु। उहाँले चाहिँ सम्मानित अदालतले जे भन्छ भन्ने तरिकाले छोटो कुरा गर्नुभएको छ। मैले यहाँहरूलाई हाल्नेछु। मेरो यसै प्रोफाइलमा गएर क्लिक गर्नुहोला, मैले त्यो चाहिँ हाल्नेछु। र यहाँ अहिले पनि प्रहरीहरूले एकदम माथिबाट नखिच नखिच भनिरहेको अवस्था छ। र पनि एउटा पब्लिक फिगर, एउटा सङ्घर्षबाट स्थापित कलाकार पल शाह, जसलाई अहिले एउटा यौन दुर्व्यवहार, यौन करणीको एउटा मुद्दा परेको छ तनहुँ प्रहरी कार्यालयमा। घटना विवरण अनुसार शुक्ला गण्डकी नगरपालिकामा वैशाख 14 गते जुन खालको एउटा घटना भयो, त्यस घटनाप्रति जुन घटना भयो त्यस घटनालाई लिएर एकजना नायिका समीक्षा अधिकारीले जुन उजुरी दिनुभएको थियो त्यस विषयमा हुँदैछ। ल र अब छिट्टै पल शाह चाहिँ अब निस्कने अब अनुसन्धान उहाँलाई केरकार भइरहेको छ माथि। अब छिट्टै यो विषयमा हुँदैछ। र सम्पूर्ण देश विदेशबाट हेर्नुभएका सम्पूर्णलाई म एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले आफूले अमूल्य समय निकालेर यो समय दिनुभएको छ, यसको लागि हार्दिक धन्यवाद। तर केही साथीहरूले एउटा सामग्री मेरो यसै भिडियो यसै टिकटकमा हालेको सामग्री चोरेर आफूलाई सट्ट आफ्नो स्रोत दिएर दिनेहरूप्रति म एकदमै दुःख व्यक्त गर्दछु र उहाँहरूलाई छिट्टै आफ्नो स्रोत संशोधन नगरे म कानुनी कारबाहीमा पनि अगाडि बढ्ने तयारीमा छु। र उहाँहरू त्यसमा चाहिँ र मैले के भन्नु दावाको साथ के भन्छु भने त्यो फुटेज अरू कसै दोस्रो व्यक्तिले देखाउनै सक्दैन। किन भन्दाखेरि त्यो फुटेज खिच्ने म मात्रै हो क्या। किन भन्दाखेरि यति संजोग पऱ्यो कि बिहान प्रहरी कार्यालयमा गएको थिएँ म यही विषयमा बुझ्न। म र एकजना पत्रकार महासङ्घ गण्डकी प्रदेशको उपाध्यक्ष हुनुहुन्थ्यो सोनी शर्माज्यू, उहाँ हामी दुईजना गएको थियौँ। दुईजना जाँदाखेरि ठ्याक्क त्यहाँ चाहिँ प्रहरी के अरे प्रहरीसँग कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने आबु खैरेनी क्रस भएको छ भन्नुभयो। त्यसपछि हामीले आबु खैरेनी क्रस भएको छ भन्ने बित्तिकै झ्याप्पै बाहिर म चाहिँ अब DSLR ठुलो क्यामेरा लिन जानु पऱ्यो भनेर निस्केको थिएँ। ठ्याक्कै पल्साको गाडी रोकियो। रोकिने बित्तिकै कसको गाडी होला भन्ने भयो। त्यहाँ प्रहरी कार्यालय।
धेरैको गाडी रोकिनेछन्, रोकिने कसको गाडी रोकियो भनेर कौतूहलता भयो। हेर्ने बित्तिकै पल शाहजी झर्नुभयो। अनि मैले मोबाइलबाट कैद गरेँ। मेरो त्यहाँ प्रहरीहरूले पनि चिनेनन्, पछि भन्दै हुनुहुन्थ्यो उहाँहरूले, हामीले पनि चिनेनौँ, तपाईँले कसरी चिन्नुभयो भन्दै हुनुहुन्थ्यो। अनि मैले खोजेकै पात्र उहाँ हुनुहुन्थ्यो भने म 2-3 दिनदेखि उहाँकै प्रतीक्षामा थिएँ, व्यग्र प्रतीक्षामा थिएँ। किन भन्दाखेरि उहाँलाई देश विदेशबाट पछ्याइरहनु भएको छ, कुना कन्दरा डाँडा पाखा गाउँ सहर लेक बेसीबाट पछ्याइरहनु भएको पात्र, उहाँको पक्षमा सहानुभूति जाग्नु स्वाभाविक हो। तर हामी प्रबुद्ध वर्ग छौँ, यति भन्दा भन्दै उहाँले यदि कारवाही गल्ती नै गर्नु भएको रहेछ भने पनि उहाँलाई कानुनी अब निस्किँदै हुनुहुन्छ है, पल शाह निस्किने जस्तो कार्यक्रम बुझेको छु मैले। किन भन्दाखेरि गाडी पनि आइसकेको छ, प्रहरीको भ्यान आइसकेको छ। आदरणीय दर्शक, प्रहरीको भ्यान आइसकेको छ र प्रहरीको भ्यान पनि आइसकेको छ। अब छिट्टै पल शाहलाई लैजाने, पल शाहलाई अब छिट्टै अब पल शाहलाई निकाल्ने कार्यक्रम छ हुँदैछ। अब पल शाहको प्रारम्भिक बयान सकियो र कति दिनको म्याद थप्यो भन्ने विषयमा यो लेखापढी हुनेछ जिल्ला प्रहरी कार्यालयमा। त्यसपछि म तपाईँहरूलाई अपडेट गराउनेछु। र अहिले मैले यहाँहरूलाई म लुकेर भए पनि खिच्दैछु। यहाँ चाहिँ उता क्यामेरा नफर्का भनिरहेको छ। अब पल शाह निस्किँदै हुनुहुन्छ। आदरणीय दर्शकहरू, मैले यहाँहरूलाई पल शाहको बारेमा यो जानकारी दिँदैछु र बेलुका 7 बजे म यहाँहरूलाई अपडेट गराउनेछु बेलुका 7 बजे। तर अहिले यतिमा हुँदाखेरि म बसिरहनेछु, यहाँ लाइभमा बसिरहनेछु र यहाँहरूलाई प्रत्यक्ष जानकारी दिँदैछु। सुदीप, यहाँहरू सम्पूर्ण मैले अहिले हजुरहरूको यो हेर्न सकेको छैन, म्यासेजहरू हेर्न सकेको छैन, किनकि मैले अहिले दृश्य यता अगाडि मात्रै केन्द्रित गरिरहेको छु, यहाँ तपाईँहरूलाई हेर्न सकिरहेको छैन। म अहिले केन्द्रित गरिरहेको छु। र जति पनि पल शाहको शुभचिन्तकहरू हुनुहुन्छ, एउटा सङ्घर्षबाट स्थापित कलाकार, एउटा दुर्गम क्षेत्रबाट उदाएको एउटा कलाकारको पक्षमा या विपक्षमा जति पनि हुनुहुन्छ, अब उहाँ कानुनी प्रक्रियामा अगाडि बढिसक्नु भएकोले अब हामी उहाँको अब कानुनी कारवाही, कानुनी अदालतबाट हुने जारी हुने निर्णयहरू नै हाम्रो लागि अब आधिकारिक रहनेछन्। तसर्थ अब साथीहरू सम्पूर्ण देश विदेशबाट हेर्नुभएका शुभचिन्तकहरू, पल शाहलाई पछ्याइरहनुभएका र समीक्षा अधिकारीको बारेमा पनि चासो राख्ने सम्पूर्ण हुनुहुन्छ, अधिकारकर्मी, पत्रकार लगायत सम्पूर्णले अब यहाँ छिट्टै पल शाहलाई निकाल्ने भन्ने कार्यक्रम छ। गाडी यहाँ तयारी अवस्थामा छ। उहाँलाई प्रारम्भिक चरणको छलफल सकिसकेको छ। अब प्रारम्भिक चरणको छलफल सकेर उहाँ अब एउटा अब उहाँलाई अब छिट्टै अब निकालिनेछ। अब हजुर
ठिक छ।
अहिले गफ गरौँ है। त्यही भएर सम्पूर्ण यहाँ चासो राख्नुहुनेछ। अब छिट्टै अब बुझेअनुसार पल शाहलाई अब निकालिँदैछ। अब पल शाह निकालिँदैछ। पहिलो चरणको अब म्याद थप गरेर पल शाहलाई निकालिनेछ भने पल शाहलाई निकाल्ने बित्तिकै अनि कति दिनको म्याद थप्यो भन्ने विषयमा म बेलुका 7 बजे कुरा गर्छु र एक दुईजना अधिवक्ताहरूसँग पनि कुरा गर्नेछु। के छ कानुनी व्यवस्था, के छ कारवाहीको प्रक्रिया के छ भन्ने विषयमा र यो के घटनालाई अतिरञ्जित गर्नेहरूको विषयमा पनि कानुनी व्यवस्था के छ भन्ने विषयमा मैले स्थानीय यहाँका प्रबुद्ध कानुन व्यवसायीहरूसँग पनि कुरा गर्नेछु। त्यो हजुरहरूलाई म युट्युबमा हाल्नेछु। बेलुका यहाँहरूलाई जानकारी गराउन म 7 बजे फेरि टिकटक लाइभमा आउनेछु। कृपया एउटा सभ्य तवरले यहाँहरूले आफूलाई के अरे म्यासेजहरू गर्दा पनि सभ्य तवरले आफूलाई सभ्य नागरिकको परिचय दिएर प्रस्तुत गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आदरणीय दर्शकहरू, अब गाडी आइसकेको छ, प्रहरीको भ्यान आइसकेको छ। अब उहाँलाई स्वास्थ्य परीक्षण अघि भइसक्यो, सामान्य स्वास्थ्य परीक्षण हो, फेरि त्यो सामान्य स्वास्थ्य परीक्षण उहाँ अहिले बाहिरबाट आउनुभएको भएर उहाँलाई प्रेसर कस्तो छ होइन, उहाँको हार्टबिट कस्तो छ भन्ने विषयमा छलफल भइरहेको छ। अभि सर धन्यवाद सर, अभि सर मैले अहिले हेरिरहेको छु स्क्रिनमा, यहाँहरूलाई धन्यवाद। जति पनि हुनुहुन्छ यहाँहरूले सेयर गरेर यो सम्पूर्ण एउटा उहाँलाई होइन, कानुनी राज्यमा कानुन त होला, तर उहाँलाई यस्तो होस् कि उहाँले पनि यो घटनालाई म रियलाइज गर्नुभयो भने उहाँलाई एउटा सम्पूर्ण एउटा चाहिँ नागरिकहरूले, सम्पूर्ण एउटा उहाँका फ्यानहरूले एउटा यो ल पल शाह अब निस्किने कार्यक्रम बुझेको छु। पल शाह निस्किँदै हुनुहुन्छ है साथीहरू, पल शाह निस्किँदै हुनुहुन्छ, पल शाह निस्किँदै हुनुहुन्छ है, पल शाह निस्किँदै हुनुहुन्छ, पल शाह निस्किँदै हुनुहुन्छ। अब पल शाह निस्किँदै हुनुहुन्छ, पल शाह आउँदै हुनुहुन्छ। अब पल शाह आउँदै हुनुहुन्छ। अब त्यहाँबाट मान्छेहरूलाई लहटिरहेको छ प्रहरीले। अब पल शाह बयान सकेर, प्रारम्भिक बयान सकेर अब निस्किसकेपछि प्रहरीले म्याद थपको कार्यक्रम गर्नेछ र म्याद थप गर्नेछ। अभि सर यहाँलाई धन्यवाद, अभि अधिकारी सर धन्यवाद। पल अनि ल पल शाहलाई अब निकाल्ने कार्यक्रम छ। अब पल शाहलाई निकाल्ने कार्यक्रम रहेको छ। अब यहाँहरू एकदम उहाँहरूलाई म जानकारी गराउँदैछु। अब पल शाह छिट्टै अब यहाँहरूको प्रतीक्षाको घडी अब सकिसकेको छ। अब म एकदम नजिकबाट देखाउने प्रयास रहन्छ मेरो। पल शाहजीलाई म चाहिँ एकदम नजिकबाट देखाउँदैछु, कृपया हेरिदिनु होला। अभि सर, प्रकाश सर धन्यवाद। अब पल शाह आउँदै हुनुहुन्छ है, पल शाह आउँदै हुनुहुन्छ। प्रहरीले चाहिँ मान्छेहरूलाई ढकाली गरिरहेको छ।
अलि यता, अलि यता आउनु न, यहीबाट आउने। हेलो, अलि यता आउनु, अलि यता आउनु, हेलो, यता आउनु।
ल पल शाहजी आउनुभएको छ है, पल शाहजी आउनुभएको छ, पल शाहजी आउनुभएको छ, पल शाहजी हुनुहुन्छ।
म यहीँ छु है पल, सबै छ है। कति दिन थप्यो, कति दिन थप्यो?
कति दिन थप्यो पलजी, कति दिन थप्यो बुढा?
म अहिले आउँछु। हप्ता हुन्छ कि? 7 दिन, 7 दिन।
7 दिन। धन्यवाद डिएसपी सर, धन्यवाद, धन्यवाद डिएसपी सर, धन्यवाद। आदरणीय दर्शकहरू, पलजी गइसक्नु भएको छ र उहाँलाई एक हप्ताको म्याद थपेको भन्ने कुरा डिएसपी साहबले भनिसक्नु भएको छ। र उहाँलाई पलजी यति सामान्य तवरले प्रस्तुत हुनुभएको छ र उहाँलाई 7 दिनको म्याद थपिसकेको छ। जिल्ला अदालतबाट उहाँलाई 7 दिनको म्याद थपेको छ। 7 दिनको म्याद। आदरणीय दर्शकहरू, उहाँलाई 7 दिनको म्याद थपेको छ र जिल्ला अदालतबाट 7 दिनको म्याद थपेर थप विस्तृत अध्ययन हुनेछ र अनुसन्धान हुनेछ र उहाँलाई बढीमा 24 दिनसम्म राख्न पाउने कानुनी व्यवस्था छ भने उहाँलाई 24 दिनसम्म राख्ने र जसअनुसार 24 घन्टाभित्र प्रहरी कार्यालयमा पेश गर्ने एउटा कानुनी व्यवस्था अनुसार उहाँलाई अहिले उहाँ अहिले प्रहरी कार्यालयबाट जिल्ला अदालतबाट गइसक्नु भएको र 7 दिनको म्याद थपिएको भन्ने छ र उहाँलाई 7 दिनको म्याद थपिएको छ र उहाँहरू आइसक्नु भएको छ। साथीहरू एकछिन एकछिन आउनु। साथीहरू, पल शाहजीसँग आउनुभएका एकजना साथी हुनुहुन्छ। के छ यहाँलाई पल शाहजीलाई उहाँसँगै आउनुभयो बिहान, के छ पलजीको मैले कानुनसँग आत्म के अरे भाग्नु हुँदैन भन्ने खालको के प्रतिक्रिया पाउनुभयो हजुरले चाहिँ?
सबैलाई नमस्कार, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई नमस्कार।
एकदमै
म पलको मिल्ने साथी, बचपनको साथी। आज मेरो नाम दिपेश श्रेष्ठ, मेरो घर भक्तपुर बालकोट।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
हामी सानैदेखि सँगै हिँडेको साथी हौँ र हिजोको दिनमा हामी सँगै भेट्यौँ र भेटिसकेपछि अब जानुपर्छ, स्वास्थ्य स्थिति कमजोर भएर नबस, तिमी एउटा गलत छैनौ, तिमी सत्य छौ, तिमी सत्यको लागि लड, तिमी सत्यको लागि लड्नलाई हामी साथी छौँ भनेर आज सँगै आयौँ। र सँगै आइसकेपछि आज तनहुँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ आत्मसमर्पण गर्यो मित्रले। र आत्मसमर्पण गरिसकेपछि अबको दिनमा जे गर्छ कानुनले गर्छ, कानुनभन्दा माथि हामी कोही पनि छैनौँ, त्यसैले कानुनको हातमा जानुपर्छ साथी भनेर आज साथी आफै आउनुभएको छ र उहाँले एउटा प्रण पनि गर्नुभएको छ, मैले गल्ती गरेको छैन मित्र, त्यसैले म जहाँ लड्नुपर्छ लड्छु, तर म बिहा गर्दिनँ भनेर भनिसकेपछि आज हामी लड्नको लागि जे हुन्छ कानुनको लागि, सत्यको लागि अनि निर्दोष मानिस फस्नु हुँदैन, यति हो। मेरो साथीले गल्ती गरेको छ भने फस्नुपर्छ, उसले सजायको भागीदार हुन्छ, तर ऊ निर्दोष छ भने निर्दोषले सजाय भोग्न पाउँदैन, यति कुरा हो। यसको लागि हामी जहाँ जस्तो भए पनि लड्न तयार छौँ। र यतिमै मैले एउटा आग्रह गर्न चाहेँ, प्लिज नारायणजी, तपाईँ कहाँ हुनुहुन्छ, कृपया सम्पर्कमा आउनुहोला। नारायणजी, तपाईँलाई धेरै धेरै पल्साको फ्यान अनि हामी साथीहरू सबैको तपाईँलाई आग्रह छ, तपाईँ प्लिज अगाडि आउनु होला। नारायणजी, तपाईँ नारायण उपाध्यायजी, तपाईँ कहाँ हुनुहुन्छ प्लिज अगाडि आउनुहोस्। तपाईँले सत्य तथ्य हिजोको दिनमा तपाईँ कहाँ बस्नुभएको थियो, के थियो, सत्यको तथ्य आइसकेको छ, त्यो सत्य तथ्य तपाईँले अब ल्याउनु छ अगाडि। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ कृपया प्लिज तपाईँ आउनुहोस्, सत्य बोल्न आउनुहोस्। आज पल शाह मात्र होइन, भोलिको दिनमा फेरि पनि चलचित्रमा फेरि पनि एउटा अभिनेता, एउटा नायक, एउटा कलाकार फेरि पनि फस्न नपरोस्, फेरि पनि यो दलदलमा आउनु नपरोस्, यो तनाउमा आउनु नपरोस्। त्यसैले प्लिज तपाईँहरू सबैजना मिलेर आउनुहोस् र नारायणजी तपाईँ जहाँ हुनुहुन्छ तपाईँ आउनुहोस्, सम्पर्कमा आउनुहोस्। तपाईँ एउटा धरोहर हुनुहुन्छ, एउटा राष्ट्रको कलाकार, एउटा देशको कलाकार, एउटा राष्ट्रिय कलाकार, एउटा सबैको मनमुटुमा बस्न अनि समाजको लागि सामाजिक कार्य गरेर एउटा नायक भएर फिल्म मात्र खेलेर बसेको छैन ऊ। ऊ समाजमा कसैलाई अप्ठ्यारो परेको छ, कोही रोएको छ, कसैको आँसु बगेको छ भने पहिला पुछ्न जाने भनेको पल शाह हो। त्यसैले प्लिज तपाईँहरू सबैजनालाई आग्रह गर्न चाहन्छु।
तपाईँ बच्चैदेखिको साथी हुनुहुँदैछ होइन, अब उहाँको वास्तविक स्वभाव कस्तो थियो भन्ने कुरा त तपाईँलाई पनि थाहा थियो होला नि, तपाईँको अनुमानमा चाहिँ के छ?
यस्तो छ क्या वास्तविक स्वभाव भनेको यस्तो खाले छ कि पल जोसँगै हिँड्छ नि उसलाई माया गर्छ क्या। जो म आज साथी थिएँ, मैले कतै मलाई बिरामी भएको छ भने अथवा म कतै जाँदैछु, मैले सँगै बसेर खाना खाइरहेको छ भने उसले खाएको खानाबाट पनि तँलाई पुग्यो कि पुगेन भनेर राखिदिने साथी हो क्या। उसले खाएको खानाबाट पनि तँलाई पुग्यो कि पुगेन भनेर राखिदिने साथी हो क्या।